भेटीलाई ग्रहण नगरेको कारणले गर्दा कहीँ बिसाएको छैन। जस्तै हाम्रो मण्डलीमा किन त त्यो विषयमा चाहिँ उसलाई कसरी सम्झाउने भनेको चाहिँ, जस्तै उसको निम्ति हामीले प्रार्थना गर्नु धेरैजनाले प्रश्न दिनुभएको थियो, धेरैजनाले भन्नुभयो उसको निम्ति प्रार्थना गर्न सकिन्छ होइन, उसलाई सम्झाउन सकिन्छ। जस्तै उसले गरेको गल्तीद्वारा होइन हामीले उसलाई सम्झाउन आवश्यक छ भनेर त्यो पनि हामीले बताउनु भएको थियो। अनि बिस्तारै त्यहाँ गएर छत्रछारीको विषयमा सोध्नु भएको थियो। छत्रछारी भन्ने के हो भनेर भन्नुभएको थियो। छत्रछारी चाहिँ के हो भन्दाखेरि त्यो छत्रछारीहरू धेरै छ होइन, अब हाम्रो मण्डली पास्टर अनि सबै कुराहरू दिनुभएको थियो, तर उहाँले सबैभन्दा मुख्य चाहिँ दिनुभएको छ छत्रछारी चाहिँ परमेश्वरले बनाउनु भएको आत्मिक संरक्षण भन्नुभएको छ। छत्रछारी चाहिँ के हो भन्नुभएको छ। अनि 5वटा छत्रछारी पनि उहाँले बताउनु भएको थियो। अनि एउटा त्यो चाहिँ परमेश्वरको छत्रछारी हुनुहुन्छ, अनि पुत्र छत्रछारी हुनुहुन्छ, त्यसपछि मण्डली छत्रछारी हुनुहुन्छ, मण्डलीको आत्मिक अगुवाहरू छत्रछारी हुनुहुन्छ। अनि त्यहाँ धेरै चरणहरू छ भने हामी बाइबल अनि बाइबलिक छत्रछारीमा हामी रहन चाहन्छौँ, वचनको छत्रछारीमा हामी रहन चाहन्छौँ भनेर उहाँले त्यो व्याख्या गर्नुभएको थियो। अनि हामी होइन त्यो सल्लाह, गलत सल्लाह चाहिँ हामीले लिन आवश्यक छैन, अनि जति सक्छ हामीले चाहिँ सही सल्लाहहरू लिन चाहिँ आवश्यक छ भनेर भन्नुभएको थियो। अनि धेरै कुराहरू त्यहाँ भन्नुभएको छ होइन, छत्रछारी अनि धेरै मानिसहरूको विषयमा बताउनु भएको छ, धेरै धेरै वाक्यहरू गर्नुभएको थियो, त्यो सबैको ज्ञान होइन, र पनि उहाँले यति चाहिँ गर्नुभएको थियो। अनि यति चाहिँ मैले भन्नु।
हुन्छ, धन्यवाद। सुमन भाइको लागि ताली बजाइदिनु न।